र अहिले नगरपालिकाको टोली पवन मिराग पाउरोटी उद्योग लेटाङ 3 मा आइपुगेको छ। यो बाख्राहाटे छेउमा। यो पनि त्यही गुनासो हो, बिना डेट बिना स्टिकरको सामानहरू चाहिँ बिस्कुटहरू भेटिएपछि यहाँको पनि भेटिएको हुनाले विक्रेताका अनुसार यहाँबाट लिएको भनेको हुनाले यहाँ पनि अनुगमनको लागि नगरपालिकाको टोली अहिले आइपुगेको छ।
ठाउँमा कति कमिला आउँछ सम्झिनु न।
अनि आज हामी नि यसो हजुरसँग छलफल गर्न पनि आएको। हामी बजार अनुगमन क्रममा केही गुनासो आयो, यस्ता यी बिग्रिने सामानहरूको चाहिँ उत्पादन डेट, उपभोग्य डेट नलेखेको आयो भन्ने आयो।
यस्तो भित्र पनि डुल्यौँ ल हामी। सफै हुँदैछ
ए छ त,
कति भयो? एक महिना आयो कि 2 महिना भयो कि?
उयो रहेछ त्यहाँ चाहिँ, त्यसमा प्राइस ट्याग चाहिँ छ तर कम्पनीको नाम चाहिँ छैन।
यो के हो?
छैन छैन, घुमाउनु त देखाउनु त अर्कोपट्टि कुनै छैन है प्राइस ट्यागहरू। त्यसको त छ,
यो के हो?
यो छ त, नाम पनि छ, फेरि दिनु त। यो त यहाँ बनेको, ए यहीँ बनेको रहेछ, यो त रहेछ।
डेट पनि छ, डेट छैन।
उपभोग्य मिति चाहिँ अब हेरौँ है, डेट छ,
डेट पनि छ, एक्सपायर पनि छ।
यो त छ, यसको त छ होइन।
त्यसो गरेर है, त्यहाँमा हेर्छु कसैको बोकीले पनि ठुलै कुरो हो।
यो हो त,
किनभने बनेको मिति त चाहियो नि त।
मैदा 50 केजी,
के बनेको मिति कहिले कम्ती आउँछ कहिले के आउँछ, त्यस्तो अनुगमनै गर्नु त के के छ के के छ नि
60 डेज आफ्टर प्याकेजिङ भनेको
कम्ती आउन पनि पायो त 50
त, के
रहेछ,
केजी भनेपछि
होइन भन्नु त। कहिले काहीँ डढाममा 2 किलो घटी आउँछ, त्यस्तो त यहाँ
तर कहिले बनेको यहाँ छैन। अक्टोबर 25।
बढी पनि आउँछ।
प्र्याक्टिकल लाइफमा गर्ने मान्छेले नि मुखले भन्ने प्रायः उसमा होइन। त्यो भएर हामी जो कोहीले पनि यो खाना हुँदैन यो खाना हुन्छ भन्ने त छुटाउन सकिन्छ नि त। त्यही भएर मैले चाहिँ पैसा प्राप्त गर्छु, यो चाहिँ मैले एक्सपायर पनि हाल्दा हुन्छ भन्ने चाहिँ हामीसँग त्यो धर्म नभएको मान्छे चाहिँ होइन। हामी हेर्छौँ त्यो हेर्नु भयो भने यो
होइन,
हजुर, तर यो 2 महिनामा एकचोटि हुने हो, यो 2 महिनासम्म त बनिसक्नु
मार्केटिङ हुन्छ होइन। लेटाङमा त्यो एउटा मेसिन ट्याग हान्ने मेसिन बन्दैन,
लाउनु चाहिँ
भयो।
विराटनगर पुऱ्याउनु पर्छ। विराटनगर पुऱ्याएर उसको टाइममा कहिले बनाइदिन्छ लिएर हाल्नुपर्छ
सुन्नु न, जस्तो नि केही समस्या छन् भने हामी नगरपालिकाले पनि साथ सहयोग गर्छौँ।
त्यो। ल ठिक
तपाईँहरूको उद्योग स्थापना होस्, तपाईँहरूको उद्योगले रोजगार सिर्जना गरोस्, तपाईँहरूले कमाउनुहोस्, त्यही चाहना हो। तर के हो भने त्यो भनेको सँगै के हो त भन्दा खाद्य वस्तु पनि सुरक्षित होस्। यो खाँदाखेरि कहिले एक्सपायर भएको हो भनेर मैले किन्दाखेरि हेर्न पाउनु पऱ्यो नि त, होइन? त्यो अधिकार हो नि।
होइन, त्यो त अधिकार गर्नुपर्छ।
त्यहाँदेखि यो हजुरले सुधार गरिदिनु पऱ्यो। त्यो सुधार गर्न हामीले के सहयोग गर्नुपर्छ त हामी गर्छौँ भनिरहेको छौँ है। र अब यी अधिकारका कुराहरू आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार पनि सुरक्षित राखिदिनुपर्छ। यो ग्राहकको उपभोक्ताको अधिकारलाई संरक्षित गर्दै यहाँबाट जाने कुरामा तपाईँहरूको कुन उद्योगबाट कहिले बनेको र कहिले सकिने हो, आखिर तपाईँहरू आफैबाट फिर्ता ल्याउनुहुन्छ यो होइन?
ल्याउँछ त ल्याउँछ, बोरामा
तर किन्नेले पनि तपाईँले हेरेर थाहा पाउनुहुन्छ होला, तर हामी किन्नेले पनि थाहा पाउनु पऱ्यो नि। यो त एक्सपायर भएको रहेछ म लिन्न भन्ने बनाउनु पऱ्यो नि त।
होइन यो त पऱ्यो। तर होइन इमर्जेन्सी छ, चर बोल्नु हुँदा हुँदै कहिले काहीँ त्यस्तो पनि सन्चो पर्न चाहिँ सक्छ भन्न खोजेको मात्रै हो क्या।
अब नपारौँ, त्यसलाई त्रुटि घटाउँ अनि बरु सहयोग गर्नुपर्छ। तपाईँहरूलाई यस्ता कुराहरूमा केही सहयोग चाहिएको छ भने हामी कहाँ उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रम पनि छ। त्यसरी उद्योग स्थापना गर्ने, रोजगारी दिने उद्योगलाई हामी पनि सपोर्ट गर्छौँ, पालिकाले पनि है।
लु लु त लु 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 मलाई पार्नु।
लु हामी खुल्छ, उहाँसँग सम्पर्क राखौँ एकदम। तपाईँलाई के चाहिएको छ है त्यो हामी सहयोग गर्न पनि तयार छौँ।
ल प्यान यही हो,
तर
निकाल्नु त नगरमा
प्यान यही हो। ए नगरको त माथि छ हौ, अस्ति के अरे उता उसमा लगेर ल्याएको थियो कि खाद्यमा, अनि त्यहाँ नगरको पनि लगेर जाँदा उता माथि घर छ, लिएर आउनुपर्छ।
अनि दर्ता नवीकरण समयमै गरौँ है।
नगरको रिनो छ होइन माथि कोठामा, ए ल्याउनु न, सबै छ।
रिन्यू गर्नुभएको छ?
उनीहरूले सोध्न पनि सक्छन् यो भएको छ कि छैन मेरो भनेर होइन।
त्यही गुनासो आयो।
गुनासो आयो वहीँबाट लेखाएर ल्याइदिनु भन्ने।
गुनासो के आयो भने यो नभएको चिज छ है पसलमा भनेर गुनासो आयो। त्यो त आउनु पसलले पनि आयो, पसले कहाँ हामी कहाँ आयो
पसलेलाई आयो कि तपाईँहरूलाई समूह आयो?
पसलमा जाँदा हामी कहाँमा पनि आयो, पसलेलाई पनि आयो।
आयो।
हाम्रो विशेष फ्याक्ट्रीको छैन भनेर
तपाईँहरूले अनुगमन गरेको के अर्थ भयो खोइ अहिलेसम्म यस्तो छैन भन्ने खालको कुरोहरू आयो।
हो त, त्यसो भन्छ।
त्यही भएर तपाईँहरूलाई पनि प्रेसर पऱ्यो होला नि।
प्रेसर होइन, हाम्रो अलिक दायित्व हो नि त।
तपाईँले भिडियोमा हेर्नु होला नि त।
तपाईँहरूको पनि दायित्व हो, स्वस्थ खाने त
ए हजुर, हाम्रो त पक्कै हो नि, खानेकुरा हामी पनि त किन्न जाँदाखेरि अफकोर्स हामीले पनि हेर्नुपर्ने नै हुन्छ त्यस्ता कुराहरू।
हो। यो खाने त अरू कोही होइनन्, हाम्रै छोरा नाति छिमेकी आफन्त यही खाने हुन्।
हामी हो पक्कै हामीले पनि भोलिको दिनमा अरू ठाउँमा गएर किन्नुपर्ने नै हुन्छ, त्यस्तो कुरा आवश्यक छ पक्कै हो नि।
हामी पनि हेर्छौँ, हामी पनि हेरिहाल्छौँ नि होइन।
त्यो चाहिँ वाणिज्य सङ्घमा सबैमा छु भनेपछि सक्यो त। उनी त्यसमा पनि छु, के के चाहिने जति सबैमा छु।
हुनुपर्छ, अब व्यवसाय गरेपछि परिहाल्छ।
महिला तपाईँ आफै पनि महिला हो, अरूलाई रोजगारी दिनुभएको छ, गर्व छ नि अनि त्यसो हुँदाखेरि अब खुल्ला हाल्नु।
हामीलाई त तपाईँलाई प्रमोट गर्नु छ त हामीलाई पनि। हुन्छ नि त फल्नाले के गरौँ भन्ने कसैले सम्झना नराख्दो रहेछ भन्ने चाहिँ मनमा लाग्छ क्या त्यो।
तर के हुन्छ भने नि दिदी, यो हो हजुरले आफै एक्सेप्ट गर्नुभयो कि कुरा, अब अरूले अरूका बारेमा सोचेर सम्झाएर फाइदा हुने काम गरिदिन्छ भन्ने कुरा जमाना छैन।
हजुर।
आफ्नो लागि आफै गर्ने हो होइन, खोजी नीति त आफै गर्न पर्यो होइन।
आफै गर्ने हो, आफै तर खोज्नु चाहिँ खोजेको नपाएर निराश भएको
धेरै अब हामीले आफैले पनि देख्यौँ होइन, त्यो भएको कारणले गर्दाखेरि किन तिमीहरू फ्याक्ट्रीमा जाँदैनौ, किन अनुगमन गरिदिँदैनौ, हामीलाई किन यस्तो खालको अखाद्य खालको खानेकुराहरूलाई चाहिँ बेच्न दिइराखेको छौ, त्यहाँ जानु पर्यो भन्ने खालको कुरा आइसके पछाडि हामी दोस्रो पटक आएका हौँ। आउँदाखेरि धेरै कुराहरू पहिलाको तुलनामा कम्पेरिटिभली धेरै राम्रो देखिएको छ भन्ने कुरा आयो, किनभने पहिलो पटकमा आउन पाएको थिइनँ, दोस्रो पटकै आएको छु। अब त्यसमा मैले के कुरा लेखेको छु तपाईँको भने, पहिलोपटक गरेको अनुगमनमा देखिएको तपस्वीको कैफियत चाहिँ पुरा नभएको देखिएकाले अविलम्ब पुरा गर्नुपर्ने भन्ने खालको कुरा लेखेको छु। अब यसमा चाहिँ आफै पनि भन्नुभएको छ, केही केही छुटपुट भएका होलान् भन्नुभएको छ र हामी आफैले पनि देखेको कुरा हो यो। प्रमाणै हेरेर आए पछाडि लेबल नराखेका सामग्रीहरू चाहिँ बजारमा देखिएको कारणले गर्दाखेरि आएको भएर अब चाहिँ कम्पलसरी लेबल राखेका सामान मात्रै चाहिँ उत्पादन मात्रै चाहिँ बजारमा पठाउनेछौँ भन्नुभएको छ है। यो प्रतिबद्धता हजुरहरूको साइन गर्नुपर्छ। यहाँ मैले गर्नुहुन्छ कि त्यही यो लेबल राख्ने, अनिवार्य लेबल राख्ने खाना चाहिँ यो खानेकुराहरूमा जुन बिस्कुट छ नि तपाईँहरूको निस्किने होइन, त्यसमा चाहिँ अनिवार्य लेबल राख्नु होला।
यो कैफियत चाहिँ के के पुरा गर्नुपर्ने यो खाद्य हो
कहिले बन्यो, कहिलेसम्म खाइसक्नु पर्ने हो, कम्तीमा त्यति कुराको जानकारी चाहिँ ग्राहकले पाउनुपर्छ, त्यतिको लागि हो है।
गर्ने हो पाउनुपर्छ।
र अरू सबै हजुरको व्यवसाय एकदम राम्रो होस्, उन्नति प्रगति होस्, हामीले भनिरहेछौँ नगरको तर्फबाट पनि हामीले गर्न सक्ने टेवामा चाहिँ हामी सदैव तयार छौँ।
सरसफाइ पनि राम्रो हो, पहिलेभन्दा धेरै राम्रो छ अहिले।
तपाईँहरूले पनि त्यसमा खोजी नीति चाहिँ गर्नुपर्ने हुन्छ, किनभने हामी त सबै नगरवासीहरूको घर घरसम्मै पुग्नलाई चाहिँ हामीले त अरू डिजिटल माध्यम मात्रै प्रयोग गर्छौँ, घर घरै आउन सक्दैनौँ, भ्याउँदैनौँ होइन। त्यो भएको कारणले गर्दा हजुरहरूले पनि कोसिस गर्नु पर्यो, हाम्रो पनि कोसिस रहनेछ, अनि मात्रै हाम्रो भेट हुन्छ हजुरले है। यो प्रतिबद्धतालाई चाहिँ के गर्ने, पुरा गर्ने। मैले लेखाएको छु नि होइन, लेबल राखेको हजुर यो चाहिँ अनिवार्य राख्नु होला ल।
यो ट्याग भइहाल्छ होइन। हजुर,
जस्तै यो दोस्रो पटकको अनुगमन है, जस्तै अब पहिलो पटक भेटेन, केही सरसफाइमा सुधार भयो अहिले आउँदा होइन, तर ट्यागमा चाहिँ फेरि कमजोरी देखियो।
हजुर हो, देखियो
अब फेरि पनि यो कमजोरी भइरहेको छ भने के हुन्छ? नगरपालिकाले अनुगमन गर्ने जाने हुन्छ कि या जनताले सोधिरहेछन्, के भन्न चाहनु?
हजुर। अब दोस्रो पटक अनुगमनमा हामीले पहिलाको तुलनामा चाहिँ देखेका कैफियतहरू चाहिँ केही हदसम्म सुधार भएको देखिएको छ। तथापि पनि बजार अनुगमनका क्रममा चाहिँ मिराग बिस्कुट फ्याक्ट्रीबाट चाहिँ निस्किएका सामानहरू अथवा बजारमा पुगेका सामानहरू चाहिँ लेबल नभएको चाहिँ आफै देखिएको कारणले गर्दाखेरि पनि हामी यहाँ दोस्रो पटक आएका हौँ। आउँदाखेरि चाहिँ उहाँहरूको प्रतिबद्धता भनेको चाहिँ अब यस्ता खालका कैफियतहरू चाहिँ हामी राख्दैनौँ, गर्दैनौँ भनि नै रहनु भएको छ। अब यस्तो प्रतिबद्धता हुँदा हुँदै पनि यस्तो फेरि पनि रिपिट हुन गएमा, यो कमी कमजोरी चाहिँ फेरि पनि रिपिट हुन गएमा चाहिँ हामीले उहाँहरूलाई बाध्यतावश पत्राचार गर्नुपर्ने हुन्छ र पत्राचारको पनि इनकेस उहाँहरूले चाहिँ सम्बोधन गर्न सक्नु भएन भने चाहिँ हामीले उहाँहरूलाई तेस्रो कदमको रूपमा चाहिँ फ्याक्ट्रीलाई बन्द गर्नुपर्ने हुन्छ। आशा राखौँ उहाँले चाहिँ त्यो कदमसम्म हामीलाई पुर्याउनु हुने छैन, आफूलाई करेक्सन गरेर लानुहुनेछ भन्ने प्रतिबद्धता चाहिँ भर्खरै उहाँहरूले पनि दिनुभएको कारणले गर्दाखेरि हामी आशावादी छौँ उहाँहरूको यो फ्याक्ट्री चाहिँ अब अझ राम्रो भएर जानेछ।
पक्कै पनि त्यही होइन दिदी, करेक्सन गरेर जानुहुन्छ।
पक्कै पनि त्यही हो होइन। तर यो क्यारे जति पनि अहिले होइन अनुगमन भइरहेको छ नि, मेरो मात्रै नभएर अरू विभिन्न व्यवसायीहरूको होइन, तपाईँहरूले यो मिडियामा लाएर सार्वजनिक गरेर के फाइदा हुन्छ? मिडियालाई फाइदा चाहिँ के हुन्छ?
यो त सूचनाको हक हो हजुर, होइन, सूचनाको हक हो नि त हजुर।
सूचना होइन, यो लेटाङमा मात्रै भएको छ त अनुगमन, अरू देश अरू गाउँमा भएको छैन, अरू नगरमा भएको छैन, त्यहाँको कहीँको आएको छैन त के भएर चाहिँ त्यो घरिघरि यहाँनिर आउँछ?
सबैतिर गर्ने हो, सब आउँछ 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 दिदी।
ठिक छ, नगरमा लगेर राख्नुहोस् होइन हाम्रो त्रुटिहरू होइन,
हजुर अहिले आफै भन्दै हुनुहुन्छ म हेर्नै भ्याएको छैन, हजुरले हेर्न नभ्याएर मात्रै हो होइन।
त्रुटिहरू भनेर भन्नुहुन्छ होइन,
तपाईँ मोबाइलै हेरिदिनु भन्दै थियो अघि।
हजुर एक्कासी हेर्न थाल्नुभयो होइन, यस्तो बाहिर
तर पुरा सार्वजनिक रूपमा हालिदिनुहुन्छ त के? यस्तो व्यवसाय भनेको के हुन्छ भने होइन, व्यवसाय भनेको मान्छेलाई सानो कुराले पनि इफेक्ट गर्ने कुरा हो। त्यस्तो मान्छेले गरिखाने भाँडा हो नि त त्यो भनेको त।
होइन, त्यही त करेक्सन हुनुभयो।
त्यस्तो खालको काम चाहिँ नहोस् भन्ने हो क्या हाम्रो भनेको।
यहाँ सुन्नु न, त्यस्तो भेटियो, अब करेक्सन भइसक्नुभयो, सुधार छ, यति सफा बनाउनु भएछ, गतको भन्दा कम्पेरिटिभली यति राम्रो भएछ भनेर त हामीले भनि नै रहेछौँ। तपाईँको त यो त प्रमोसन पनि हो, यो त विज्ञापन पनि हो।
होइन, प्रमोसन हो कि, तर मेरो मात्रै होइन, मेरो मात्रै होइन कि यो चाहिँ नि, यो मात्रै होइन क्या।
मिराग अझै राम्रो भइरहेछ लेटाङमा, यो त प्रमोसन पनि हो हजुरको। यसलाई तपाईँले नराम्रो हिसाबले मात्रै लिनु भएन।
न
जे कामको पनि काम गर्दै जाँदाखेरि त्रुटिहरू आउँछन् नि, तर करेक्सन त गर्ने हाम्रो जिम्मेवारी हो कि दायित्व हो कि।
होइन, मतलब चाहिँ मैले मेरो।